यो दृश्य धरान उपमहानगरपालिका वडा नम्बर 15 को हो। यो वडा 2037 सालअघि बाँझगरा गाउँ पञ्चायतका नामले परिचित थियो। 2037 सालमा बाँझगरा गाउँ पञ्चायतको सेउती खोलाभन्दा पश्चिमको भाग धरान नगर पञ्चायतमा समायोजन हुँदा धरान 15 नम्बर वडा बनाइयो र हालसम्म सोही कायम रहेको छ। वडा नम्बर 15 लाई बाँझगराको नामले पनि चिनिन्छ। पहिले यहाँका जमिनमा धान खेती गरिन्थ्यो। त्यस बेलाको धान खेती आकाशे पानी र सेउती खोलाको पानीको भरमा हुन्थ्यो। कुनै समय वर्षा नहुँदा र खोला सुक्दा जमिन बाँझै रहन्थ्यो। यहाँको यही प्राकृतिक अवस्थाका कारण खेतका गराहरू बाँझो रहँदा र देखिँदा यस क्षेत्रलाई बाँझगरा भन्ने गरिएको भनाइ छ। क्षेत्रफलको हिसाबले धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर मध्ये यस वडा नम्बर 15 ले 25.54 वर्ग किलोमिटर ओगटेको छ। यस वडाको उत्तरमा 3 नम्बर वडा, 7 नम्बर वडा र 14 नम्बर वडा रहेको छ। यसको दक्षिणमा इटहरी उपमहानगरपालिका, पश्चिममा 8 नम्बर वडा र पूर्वमा 5 नम्बर वडा र 6 नम्बर वडा साथै केराबारी गाउँपालिका रहेको छ। यस वडाको 50% जमिन वन क्षेत्रमा पर्दछ। बाँकी 50% आवास लगायत अन्य क्षेत्रमा पर्दछ। वन बाहेक जमिनको कुल क्षेत्रफलको करिब 50% आवासका लागि प्रयोग भएका छन्। 30% जमिन खाली रहेको र 20%मा बाटो, सार्वजनिक स्थल, सङ्घ संस्थाहरूको भवन आदि रहेका छन्। जनसङ्ख्याको बढ्दो चाप र आवासीय आकर्षणका कारण यहाँ पनि अन्य वडामा सरह दिन प्रतिदिन खाली जमिन भने घट्दै गइरहेको छ। यस वडामा 75वटा टोलहरू रहेका छन्। बसोबासको हिसाबले यस वडामा क्षेत्री बाहुनको बाहुल्यता रहेको छ। यो बाहेक राई, लिम्बू, नेवार, विश्वकर्मा, दमाई, सार्की, तामाङ, मगर, गुरुङ जातिको पनि बसोबास निकै बाक्लो छ। जनसङ्ख्याको बारेमा कुरा गर्नुपर्दा यो वडा धरानका 20वटा वडाहरूमध्ये सबैभन्दा बढी घरधुरी र जनसङ्ख्या भएको वडा हो। विक्रम सम्वत 2075 भाद्रमा गरिएको घरधुरी सर्वेक्षण अनुसार 4493 घरधुरी रहेको यस वडामा जम्मा 28,395 जनसङ्ख्या रहेको छ। जसमध्ये महिला 10,590 र पुरुष 10,140 जना छन्। 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या बालक 3,902 र बालिका 3,763 गरी जम्मा 7,665 रहेको छ। वडा नम्बर 15 को विकासको बारेमा कुरा गर्नुपर्दा स्थानीय सरकार आउनुभन्दा पहिले वडामा जनअपेक्षा अनुसारको विकासका कार्य हुन सकेको थिएन। स्थानीय सरकार गठन भएपछि भने जनप्रतिनिधिहरूको सक्रियतामा वडा विकासको कार्यले गति लिएको छ। जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा वडामा विभिन्न टोल समिति गठन गरेर विकासको कार्यलाई अघि बढाएको छ।
अब यहाँनिर हामी यो बाटो यस्तो हुन्छ भनेर हामीले 10 मनमा 1 मनमा ठानेको थियौँ, तर हाम्रो नरेश कुमार युवरामज्यूले यहाँनिर चाहिँ यसो गरौँ ल भनेर भन्नुभयो। यसमा पनि ल त गरौँ भनेर हामीले यो विषयमा चाहिँ सबै सहमति भएर उपभोक्ता समिति सबै गठन गरे। म एउटा उपभोक्ता समितिको अध्यक्षको तर्फबाट है। हजुर।
चाहिँ 350 समथिङ उपभोक्ताहरू, यहाँका जनताहरू, स्थानीय सरकार आइकन हामी, म लगायत सम्पूर्ण यस समितिकाहरू धेरै खुसी छन् यो बाटोमा।
मुख्य सडक, सहायक सडक र भित्री सडकहरूको निर्माण भएको छ, जसले गर्दा वडाको सौन्दर्य थपिनुका साथै वडावासीहरूलाई आवत जावतमा सुविधा र सहजता भएको छ। जनप्रतिनिधिका रूपमा निर्वाचित भएर आएपछि वडामा गरिएका विकासका कामहरूका बारेमा वडा अध्यक्ष नरेश इवाराम बताउनुहुन्छ।
15 नम्बर वार्डमा 74को निर्वाचनभन्दा अगाडि विकासको क्रम ठप्प थियो। बाटाघाटाहरूको क्रममा कालो पत्रेको सन्दर्भमा र ड्रेनेज वालको सन्दर्भमा एकदम खोज्नु पर्थ्यो र अहिले हामी निर्वाचनमा आए पश्चात 5 जनाको जुन बडी छ, संविधानले दिएको संविधानको मर्म अनुसार चाहिँ मूल्य अनुसार हामी टिमले विनियोजित भएको महानगरपालिकाको बजेट र सङ्घीय सरकारका सांसदहरू, प्रदेश सरकारका मान्यज्यूहरू र धरान नगर गौरवका बजेट, सडक बोर्डका लगायतका बजेटहरू वडामा ल्याउने क्रममा बाक्लो ढङ्गले चाहिँ नि प्राप्त भएको छ। त्यसमा हामी टिमै लाग्यौँ। त्यस पश्चात उल्लेख्य विकास भएको छ। यहाँ कालोपत्रेको सन्दर्भमा 5 किलोमिटरसम्म लामो चाहिँ नि बाटो पनि छन्, त्यसलाई कालोपत्रे पूर्ण रूपमा भएको छ, हुन सफल भएको छ। त्यसमा चाहिँ नि मान्य सङ्घीय सांसद, प्रदेश सांसद, महानगरपालिकाको नगर गौरवको योजनाहरू र वडामा छुट्टिएका बजेटहरूबाट त्यसलाई काम गर्न सफल भएको छ। ड्रेनेज वाल प्रशस्त बनिएको छ। 590वटा भन्दा बढी बाटाहरू यहाँ विकासको क्रममा आशा आकाङ्क्षामा थियो। त्यसमा हामीले अहिले आएर यो चौथो वर्ष पछाडि यो पाँचौँ वर्षको क्रममा योपल्ट 40वटा बाटो लगाएको सन्दर्भसँग जोडिँदाखेरि हामीले 250वटा बाटो बनाउन सफल भएका छौँ। त्यसमध्ये कालोपत्रे मात्रैको नामबाट 50 किलोमिटरको हाराहारी बनाउन सफल भएका छौँ हामीले सबैतिर हेर्दाखेरि, र बाँकी ड्रेनेज वाल बनाएका छौँ। यो क्रम जारी छ, किनभने यदि 50 किलोमिटरसम्म बनाउनको सफल हुनको निमित्त प्रदेश, सङ्घ र नगर गौरव, नगर स्तरीय योजना र वडाको गर्दाखेरि हामी उल्लेख्य सफल भएका छौँ। र यहाँनिर हामी आइकन महत्त्वपूर्ण भनेको गृह मन्त्रालय अन्तर्गतको प्रहरी चेकपोस्ट, अस्थायी प्रहरी चौकी यहाँ भवन बनाएको छौँ। 22 लाखभन्दा माथि बराबरको एउटा भवन बनाएको छौँ। त्यस पछाडि श्यामचोकमा एउटा भवन स्वास्थ्यको लागि हामीले त्यसलाई पूर्वाधार निर्माण गरेर त्यहाँ राखेका छ। दुईवटा चाहिँ प्रहरी बिटहरू छन् यहाँ। र अर्को कुरा चाहिँ सुकुम्बासीको सन्दर्भमा उपमहानगरपालिका 20वटा वार्ड छन्, त्यसमा चाहिँ 13,000 भन्दा माथि घर सङ्ख्या छ, जसमध्ये 15 वार्डमा 11वटा टोल चाहिँ सुकुम्बासी बस्ती छन्। ती 11वटा टोल सुकुम्बासी बस्तीमा लगभग 1450 घर छ। त्यसमा चाहिँ नि 1283 घरलाई घर नम्बर 75-76मै वितरण गर्न सफल भएको छ। वडामा धरान उपमहानगरपालिकाभरिमा चाहिँ नि पहिलो वित्तीय कारोबार गर्नको निमित्त वडा नम्बर 15 ले सुरु गर्यो। माननीय सङ्घीय सांसद जयकुमार राईको करकमलबाट उद्घाटन गरियो, मेयर साहबको उपस्थितिमा, उपमेयरको उपस्थितिमा। यो चाहिँ नेपालमै 753 तहमा 4वटा स्थानीय तहमा चाहिँ नि वित्तीय कारोबार परीक्षणको निमित्त सङ्घीय सरकारले चाहिँ अधिकार दिएको हुँदा त्यसमा नेपालगञ्ज, कास्की, काठमाडौँ र धरान। धरान उपमहानगरपालिका 20वटा वार्डमा 15 वार्डमा हामीले सबभन्दा पहिला फास्ट ट्र्याकमा सुरु गऱ्यौँ। ज्येष्ठ नागरिकको भवन ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर अहिले चाहिँ उपमहानगरपालिका सङ्घीय सरकारको चाहिँ नि नीतिअनुसार एउटा भवन बनाउनु पनि आवश्यक छ। त्यसमा हामीले योपल्ट बजेट विनियोजन गरेका छौँ। योपल्ट 78-79 को बजेटबाट ज्येष्ठ नागरिकको मिलन केन्द्र भवन बनाउँदैछौँ, खानेपानीको भवन बनाउँदैछौँ। हुँदाहुँदै धरानभरिको एउटा सहकारी सञ्जालको निमित्त सहकारी समन्वय समितिको पनि एउटा सम्पर्क कार्यालय बनाउन हामी एउटा नीति तयार गर्दैछौँ। र यसमा स्थानीय तह र स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर ती भित्रको अधिकारहरू चाहिँ कार्यान्वयन गर्नको निमित्त मेलमिलाप केन्द्र पनि यहाँ धरान 15 र 4 हेर्ने गरी यहाँ त्यसको सेवा केन्द्र पनि यहाँ उपलब्ध प्राप्त भएको छ। र विकासको क्रममा हामीले सिंहदरबारको अधिकार घर घर भने चाहिँ त्यो अनुसार त्यो अनुरूप हामी जनप्रतिनिधि भए पश्चात कुनै पनि चाहिँ नराखिकन बाँकी नराखिकन काम गर्ने उन्मुख भएको छौँ।
वडावासीहरूलाई सेवा पुर्याउन वडामा उपमहानगरपालिकाबाट सञ्चालित दुईवटा सहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा रहेको छ। उक्त क्लिनिकबाट वडाका गर्भवती महिला र बालबालिकालाई आवश्यक खोप लगाउने, परिवार नियोजनका साधनहरू वितरण गर्ने, क्षयरोगको औषधि वितरण गर्ने र साधारण बिरामी भएकाहरूलाई प्राथमिक उपचार दिने जस्ता सेवाहरू वडावासीहरूलाई उपलब्ध गराउने गर्दछ। बालबालिकाको आधारभूत अधिकारको संरक्षण र उनीहरूको क्षमता विकासको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बाल क्लबहरू र बाल सञ्जाल गठन तथा परिचालन गर्ने जिम्मेवारी वडा समितिले प्राप्त गरेको छ। सोही आधारमा वडा नम्बर 15 मा 21वटा बाल क्लबहरू गठन गरिएका छन्। वडाका बालबालिकाहरूको अवस्थाका बारेमा बाल क्लबका अध्यक्ष भन्नुहुन्छ।
हामीले चाहिँ विभिन्न गत वर्षमा नि विभिन्न कार्यक्रमहरू गरेको थियौँ र अब आउँदो वर्षमा नि हामीले कार्यक्रमहरू गर्ने नै छौँ। र अब हाम्रो 12 गते र 13 गते दुईवटा कार्यक्रम गर्ने भनेर हामीले आज निर्णय गरेका छौँ। र त्यसमा हामीले एउटामा चाहिँ नेतृत्व विकास कार्यक्रमहरू गर्नेछौँ र अर्को चाहिँ हाम्रो गरिब तथा निमुखा बालबालिकाहरूलाई न्यानो कपडा लगायत विभिन्न सामग्रीहरू उपलब्ध गराएर दिने सहयोगी गर्ने गरेका छौँ, निर्णय गरेका छौँ। र हामीले गरेको वडामा सञ्चालन गरेको कार्यक्रमहरू चाहिँ बाल दिवस हामीले प्रत्येक वर्ष नै मनाइरहेका छौँ। हाम्रो गत लकडाउनमा पनि हामीले बाल दिवसहरू मनाइरहेका थियौँ।
बालबालिकाहरूको मौलिक अधिकारका सम्बन्धमा वडाले गरेको कामको बारेमा वडाका महिला सदस्य जानुका कार्की भन्नुहुन्छ।
बाल क्लब सञ्जाललाई चाहिँ हामीले खेलकुदमा पनि बजेट छुट्याएका छौँ। अनि त्यसै गरेर बाल क्लबलाई हामी 15 नम्बर वार्डले चाहिँ विभिन्न ठाउँमा अवलोकन भ्रमण गरेका छौँ। त्यसै गरेर कुन कुन ठाउँ हामीले अवलोकन गऱ्यौँ भन्दा जस्तै हामीले दिपचोली नगरपालिका लगेका छौँ, भद्रपुर नगरपालिका लगेको छौँ। यसै गरेर हामीले बालबालिकाको हक अधिकारमा उहाँहरूको सल्लाह सुझाव अनुसार काम गरिरहेको छौँ। हामीले भन्दा पनि उहाँहरूले चाहिँ भनेको कामलाई चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। खेलकुदमा पनि फोकस गरिरहेको छौँ। अनि उहाँहरूलाई हामीले भित्ते पात्र पनि बनाउन निर्देशन दिएका छौँ।
विक्रम सम्वत 2074 फागुन 15 मा सुनसरी जिल्ला नै पूर्ण साक्षर जिल्ला घोषणा भइसकेको आधारमा वडा नम्बर 15 पनि पूर्ण साक्षर वडा हो। वडा नम्बर 15 धेरै शैक्षिक संस्थाहरू भएको वडा हो। यस वडामा माध्यमिक 1 र आधारभूत तहका दुईवटा गरी 3वटा सामुदायिक विद्यालयहरू रहेका छन्। पूर्वाञ्चलकै एकमात्र पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय यसै वडामा रहेको छ। यस वडामा संस्थागत माध्यमिक तहका 10वटा आधारभूत विद्यालय 3वटा र मन्टेसरी 2वटा गरी जम्मा 15वटा विद्यालयहरू रहेका छन्। यो बाहेक समुदायमा आधारित एउटा बाल विकास केन्द्र पनि यस वडामा छ। यस वडामा कुल 23 वटा शैक्षिक संस्थाहरू रहेका छन्। यस वडाको पूर्वतर्फको उत्तरी सिमानादेखि दक्षिणसम्मै सेउती खोला रहेको छ। यसै सेउती खोला किनारमा ठूलो सुकुम्बासी बस्ती छ। हिउँदका समयमा यो खोला पूर्ण रूपमा सुक्ने र वर्षायाममा भने बाढीले भरिने गर्दछ। वर्षायाममा आउने बाढीले वर्षेनी जमिन कटान गर्ने भएकोले उपमहानगरपालिकाले खोला किनारमा तटबन्धन गरी बस्ती संरक्षण गरेको छ। उक्त तटबन्धनका कारण सुकुम्बासी बस्ती र वडाका अन्य क्षेत्रलाई ठूलो धनजनको क्षति हुनबाट जोगाएको छ। सेउती खोलाबाट भविष्यमा समेत थप नोक्सानी हुन नदिन खोला किनारमा अझै व्यवस्थित तटबन्धन बनाउने, खोलाको किनारका बस्तीलाई व्यवस्थित गर्ने योजना रहेको छ। त्यसैगरी हिउँदको समयमा सुकुम्बासीहरूले सेउती खोलामा ढुङ्गा र गिट्टी सङ्कलन गरी जीविकोपार्जन गर्ने कार्यलाई पनि सुव्यवस्थित गर्दै सेउती खोला किनारबाट बाइपास सडक साथै रिङ रोड र पार्कहरू निर्माण गर्ने धरान उपमहानगरपालिकाको योजना रहेको छ। यस वडाको सुकुम्बासी बस्ती क्षेत्रमा पनि कालोपत्रे सडक निर्माण गर्नुका साथै अन्य बाँकी सडकमा पनि कालोपत्रे गर्ने वडाको योजना छ। वडाले लक्षित वर्ग तथा समुदायका लागि विनियोजित रकमबाट विभिन्न तालिम तथा गोष्ठीको आयोजना गरी समुदायको स्तरोन्नति र नेतृत्व विकासमा पुर्याएको भूमिका र जनचेतनाका कार्यक्रम सञ्चालन गरेको र महिला हिंसा न्यूनीकरणमा जनप्रतिनिधिहरूले पुर्याएको
वडा सदस्यहरूले पनि भन्नुभयो के कति कारणले चाहिँ महिला हिंसा हुन्छ, कस्ता कस्ता हुन्छन् महिला हिंसा भन्ने कुरो उहाँबाट पनि हामीले प्रश्न पायौँ।
आफ्नो वरिपरि बस्ने आफ्नो समूहको दिदीबहिनीहरूलाई पनि हामी हिंसामा छ कि छैनौँ भनेर हामीले अवलोकन गरौँ।
सहयोगका बारेमा वडा महिला सदस्य निरमाया विक भन्नुहुन्छ।
हामी यसरी समूह बस्दाखेरि।
नमस्ते, मेरो नाम निर्माया विश्वकर्मा। म चाहिँ यस धरान उपमहानगरपालिका वडा नम्बर 15 को स्थानीय जनप्रतिनिधि, निर्वाचित दलित महिला सदस्य। पहिलो प्राथमिकतामा चाहिँ क्षमता विकास सम्बन्धी विभिन्न सामाजिक सङ्घ संस्था, महिला समूह, आमा समूहसँग सहकार्य गरेर हामीले कार्यक्रम गरिरहेको अवस्था छ। त्यो संस्थाद्वारा चाहिँ उहाँहरूलाई सिपमूलक कार्यक्रमको पनि आयोजना गरेका छौँ। त्यसमध्येमा हामीले पहिलो वर्ष नै स्थानीय चुनाव भइसके पछाडि 2074 सालको पहिलो वर्षमै हामीले 4 लाखको कार्यक्रम गरेका थियौँ। त्यसमा 25 जना महिलाहरूलाई चाहिँ सिलाइ कटिङ सम्बन्धी तालिम गरेका थियौँ र 25 जनालाई ब्युटिसियन सम्बन्धी तालिम गरेका थियौँ। पनि दिइराखेको छ। र बालबालिकाहरूलाई चाहिँ के छ भनेदेखि अत्याधिक मात्रामा बालिकाहरू चाहिँ अब बलात्कृत भए, यो चाहिँ शोषण भयो भन्ने खालको कुरा गरिन्छ। तर अहिले सामाजिक सञ्जालले पनि धेरै विकृति ल्याइराखेको छ र यसलाई चाहिँ आफ्नो आमा बुवाहरूलाई पनि अलिकति कन्ट्रोल गरिदिनु होला। अब जस्तै लागु औषधमा चाहिँ दुर्व्यसनीमा फस्नु लाग्यो भनेदेखि कुनै गाउँघरको व्यक्तिले चाहिँ देख्छ अर्को छिमेकीले, अनि उसको सचेत गरोस् है, राम्रो होस् भन्ने सोचले चाहिँ छिमेकीले भनिराखेको हुन्छ। तपाईँको बच्चाले यसो गरिराखेको थियो है, यसो है हजुर, यसरी सम्झाउँ, भोलि गएर तल्लो घर माथिल्लो घर यो समाजै विकृतिमा आउँछ, तपाईँ अब जनधनको नाश हुन्छ भन्दाखेरि चाहिँ हामी आमा बुवाहरूले चाहिँ के भन्छौँ भने मेरो छोरा राम्रो हुँदाहुँदै, मेरो छोरी राम्रो हुँदाहुँदै समाजले यसरी औँला उठाउने भनेर त्योसँग दुश्मनी हुन्छ। अनि त्यो चाहिँ नगरौँ, वास्तवमै के हो आफू पनि पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ कुन ठाउँमा काहीँ सार्नुपर्ने हो कि वा पढाइको कमी भएर चाहिँ पढाइलाई एक्टिभ गर्नुपर्ने हो कि उसलाई आवश्यकताहरू अरू अब खाने लाउने विभिन्न जस्तै एउटा उसले चुरोट खान्छ भने त्यसको सट्टा अरू कुनै राम्रो कुराहरू दिएर उसलाई भुलाएर चाहिँ केही समयको लागि काहीँ लगेर अलिकति वातावरण राम्रो भएको ठाउँमा राखेर हुन्छ कसरी हुन्छ सपार्नेपट्टि लागौँ भन्ने खालको चाहिँ म व्यक्तिगत सन्देश पनि दिँदै हिँड्छु साथीभाइलाई र संस्था मार्फत पनि यो खालको सन्देश चाहिँ एउटा प्रशिक्षणबाट त्यही जुन अब चाहिँ बजेट विनियोजन गरेको कार्यक्रम मार्फतै आधी घन्टा समय लिएर भए पनि यो पनि हामीले सूचना दिने गरेका छौँ।
वडा नम्बर 15 अन्य वडाको तुलनामा केही भौगोलिक जटिलता रहेको छ। यस वडालाई वातावरण मैत्री बनाउने, वर्षेनी खोला कटानबाट हुने जोखिमबाट बस्तीहरूको संरक्षण गर्ने, सुकुम्बासी समस्याको दीर्घकालीन समाधान, शान्ति सुरक्षा लगायतका समस्या जनप्रतिनिधिहरूका लागि चुनौतीका विषय भएका छन्। वडाका समस्या र चुनौतीका विषयमा वडाका सदस्य ज्ञानेन्द्र बस्नेतको भनाई यस्तो छ।
भौगोलिक हिसाबले हामीलाई निकै ठुलो जटिलता छ, किनकि हाम्रो उत्तरतिर विजयपुर पिण्डेश्वरी मन्दिरको पछाडिको भाग चाहिँ जुन अहिले घना बस्तीको रूपमा वृद्धि भइरहेको छ, त्यहाँ विभिन्न समयमा विभिन्न खालका पहिराहरू जाने, भूस्खलनहरू हुने हुन्छ। त्यसैगरी पूर्वपट्टि लामो भूभाग चाहिँ सेउतीले ओगटेको हुनाले त्यहाँ सेउती भनेको खरे प्रकारको नदी भएकोले यहाँ दिनरात अविरल वर्षा हुँदाखेरि चाहिँ त्यहाँ अचानक ठुलो बाढी आउने र त्यसले चाहिँ ठुलै धनजनको क्षति गर्ने भएकोले त्यहाँ पनि हाम्रो माथि सिमानाभरि चाहिँ घना बस्ती रहेकोले हामीले विभिन्न टाइममा ती बस्तीहरूलाई बचाउनको लागि स्थानीय सरकार धरान उपमहानगरपालिकाको विपद कोषबाट, त्यसैगरी वडा नम्बर 15 को वार्षिक बजेट अन्तर्गत र त्यसले पनि नभएर हामीले प्रदेशलाई पनि गुहारेर विभिन्न ठाउँमा जाली स्परहरू लगाउने, ढुङ्गाको जालीहरू लगाएर चाहिँ त्यो नदीलाई रोक्ने काम निरन्तर रूपमा वर्षेनी हामी गरिरहेको छौँ र वर्षेनी गरिरहँदा पनि त्यो काम चाहिँ पूर्ण भएको छैन। र हाम्रो दीर्घकालीन सोच चाहिँ त्यो 15 नम्बर वार्ड, सम्पूर्ण 15 नम्बर वार्डको बस्ती साथै खोला साइडका बस्ती र यता जमिन बचाउनको लागि चाहिँ हामीले त्यो साइडमा पनि एउटा राष्ट्रिय योजना अन्तर्गतको चाहिँ एउटा हाइवे आउनुपर्छ अथवा भन्ने कन्सेप्टको आधारमा केन्द्रीय सरकारले पनि कोरिडोरको कन्सेप्ट ल्याएर हामी निर्वाचित भएको 74 साल लगतै पछाडि चाहिँ कोरिडोरको लागि एउटा टोली सर्वे पनि आएको थियो, जुन सर्वे एक चरणको सर्वे गरेर गइसकेको छ राष्ट्रिय योजना अगाडि बढाउनको निमित्त। त्यसकारण त्यसमा साथ सहयोग गर्न हामी 15 नम्बर वडावासीले पनि पहल पहल आजका दिनसम्म पहल कदमी गरिरहेका छौँ। यदि त्यो कोरिडोर नआएको खण्डमा पनि हामीले त्यहाँ सहरी विकास धरान उपमहानगरपालिका अन्तर्गतको सहरी विकाससँग समन्वय गरेर भए पनि 20-30 फुटको बाटो त्यहाँ तल जङ्गलदेखि माथि विजयपुरको फेदसम्म चाहिँ बाटोको रूपमा डेभलप गऱ्यौँ भने हामीले साथै तटबन्धन डेभलप गऱ्यौँ भने हामीले बस्ती पनि बचाउने र एउटा ऐतिहासिक पर्यटनको पनि वृद्धि हुने सम्भावना हामीले देखाएका छौँ। अब अहिले वातावरणको महत्त्व संसारमा सबैभन्दा ठुलो महत्त्व रहेको छ। त्यसै गरी वातावरणदेखि हामी स्थानीय सरकार अथवा वडा कार्यालय पनि पर भाग्न मिल्दैन र पनि हामीले वातावरण मैत्री बनाउनको निमित्त चाहिँ अब धेरै वडाभित्रका धेरै बाटोहरू हामीले कालोपत्रे बनाइसकेका छौँ र बाटोको साइडमा चाहिँ उपभोक्ता समितिहरूलाई गार्डन बनाउनुपर्छ, फुल लगाउनुपर्छ, गमला लगाउनुपर्छ र प्रत्येक घरमा चाहिँ हरियाली बनाउनको लागि एक घर एक बिरुवा लगाउनुपर्छ भन्ने खालको अवधारणा चाहिँ सम्प्रेषण गरिरहेका छौँ। र वातावरणकै सिलसिलामा चाहिँ यदि हामीले सेउती खोलामा तटबन्ध गर्न सफल भयौँ भने त्यो तटबन्धनको साइडमा चाहिँ हामीले तलदेखि माथिसम्म नै चाहिँ एउटा बगैँचाको विकास गर्नुपर्छ बस्ती र खोलाको त्यो बाटोको सिमानामा, र त्यसले गर्दा थप चाहिँ वातावरण मैत्री हुन्छ। र अब विशेष गरेर यहाँको हाम्रो अलिकति भिरालो भाग भएको कारणले बर्सात समयमा यहाँको फोहोर मैला त्यसै त पानीले बगाएर लिएर जान्छ र त्यसलाई पनि हामीले सड्ने गल्ने फोहोरहरू चाहिँ अलिक व्यवस्थित गरेर हामीले जम्मा गरेर त्यसको रूपान्तरण रूप दिन सक्यौँ भने अझै नगरलाई राम्रो हुन्छ र विशेषतः हरियाली नै हुनुपर्छ भन्ने अवधारणाका साथ हामीले विभिन्न वडाभित्रका टोल विकास संस्थाहरूलाई विभिन्न कार्यक्रम मार्फत सुसूचित गर्ने गरिरहेका छौँ।
यसैगरी वडामा देखिएका समस्या र समाधानका विषयमा वडा सदस्य रामकाजी राई यसो भन्नुहुन्छ।
अहिले चाहिँ नि यो जुन नेपाल खानेपानी व्यवस्थापन बोर्ड गठन भएको छ, त्यो भइकन त केही सुधार त आएकै छ, तर जनताहरूले चाहे जति पानी चाहिँ आपूर्ति हुन सकेको छैन। अब अहिलेको समय यतिखेर त बर्खाको याम नै भन्नु पर्यो, बर्खाकै समय भन्नु पर्यो। कतै कतै हिँड्दा डुल्दा वडामा पानी आएको छैन, पानी नै छैन, हिजोदेखि नै नआएको पानी आएको छैन भन्ने कुरा मैले सुनिराखेकै छु। अब झुटो कुरो चाहिँ बोल्नु भएन। अब पानी अहिलेको अवस्थामा चाहिँ यस्तो वर्षाकै बेलामा आकाशबाट पनि पानी आइरहेछ। पछि अब खरेरीको समयमा चैत वैशाखसम्ममा त निकै ठुलै समस्या होला कि भन्ने मलाई अलिकति मनमा तरङ्ग पनि छ। अब अर्को कुरो भन्नैपर्दा अब शान्ति सुरक्षाको लागि अब प्रहरी प्रशासनले शान्ति सुरक्षा त अहिलेसम्म राम्रै दिइराखेको छ। अब प्रहरीहरूले अब हामीसँग पनि केही सुझाव सल्लाहहरू लिएका छन्। प्रहरी जनता साझेदारी कामहरू कार्यक्रमहरू हामीले गरिराखेका छौँ, बसिराखेका छौँ। अब अर्को यो जुन अर्को कुरा जुन अनुदान अबको भन्ने कुरामा चाहिँ अब सर वडामा अब त्यस्तो धेरै ठुलो बजेट अनुदानको लागि हुँदैन। अब जहिले जुन हामीले दिनुपर्ने अनुदानहरू जस्तै फर्म दर्ताहरू भएकालाई अनुदान पनि दिएका छौँ, दिइराखेका पनि छन्, पाइराखेका पनि छन्। जस्तै लक्षित वर्गहरूलाई दिने पनि हामीले दिइराखेकै छौँ।
यस वडामा धरानको खेलकुद विकासमा महत्त्वपूर्ण भूमिका राख्ने क्रिकेट मैदान समेत रहेको छ। यस वडाको मध्यभागमा ऐतिहासिक सामरिक महत्त्व राख्ने आडा समेत रहेको छ। नेपालको मध्यकालीन सुरक्षा र युद्ध कौशलको नीति र पद्धतिको जीवित साक्षी हो यो आडा। किराँतकालमा विजयपुर दरबार क्षेत्रको सुरक्षाको लागि यो आडा बनाइएको थियो, स्थानीय ज्येष्ठ नागरिक भन्नुहुन्छ।
नमस्कार, म हितबहादुर बस्नेत हुँ। यो 15 नम्बर वार्ड भनेको 1990 सालमा फडनी गरेको रहेछ। त्यहाँबाट फडनी गरेर बसोबास गर्दा आउँदै यहाँनिर चाहिँ एउटा इतिहास आड भेटिएछ। यो आड किन यस्तो हो, यो खोलो बग्ने हो कि के हो भनेर बुझ्दा आउँदै यो सदन स्कुलको पूर्व साइडमा पुरै खेत रहेछ। त्यहाँ चाहिँ 4-5 वटा कुला सेउती खोलाबाट ल्याउँदा आउँदै त्यहाँको पानी झोर्ना सबै यहाँ बग्दो रहेछ। अनि यही आडको छेउमा बसोबास जुरेर यहाँ बसेर पहिला अग्रजहरूलाई सोद्धा किन यो खोलो यस्तो खोलै हो त सेउती खोलो भनेर बुझ्दा होइन, यो त विराट राजा र विजयपुर राजा लडाइँ गर्दा ट्यान्च खनेको हो, यो खोलै खोला बग्गी हिँड्थे, हाई हतियार ल्याउँथे, यहाँ लडाइँ हुन्थ्यो भनेर चाहिँ यतिसम्म हामीले चाहिँ यहाँको इतिहास बुझेको हो।
धरान उपमहानगरपालिकाको क्षेत्रफल र जनसङ्ख्याको दृष्टिकोणबाट समेत ठूलो वडामा पर्ने यो वडा विकास निर्माणमा जनसहभागिताका लागि उदाहरणीय पनि छ। एक समय लाहुरेहरूको वडाका रूपमा परिचित यो वडा पछिल्लो विकासक्रममा सामुदायिक संस्थागत शैक्षिक संस्थाहरूको विकास र स्थापनाले यो वडा शैक्षिक केन्द्रका रूपमा समेत स्थापित भइरहेको छ। यो वडा धरान उपमहानगरपालिकाका अन्य वडाका तुलनामा आवासीय क्षेत्रका लागि विशेष सुविधायुक्त मानिन्छ।